तपाईहरुलाई ट्रेड टावर लिमिटेडको आइपिओ परेको छ भने तपाईहरुको डिमेटमा ट्रान्सफर भइसकेको छ। अब तपाईहरुले चेक गर्नुहोला मेरो सेयर ओपन गरेर, त्यहाँनिर तपाईहरुको ट्रान्सफर भयो कि भएन कमेन्ट गर्न सक्नुहुनेछ। र डिमेटमा ट्रान्सफर त भयो, तर डिमेटमा ट्रान्सफर हुनु बित्तिकै कारोबार गर्न मिल्दैन। परेको सेयर डिमेटमा ट्रान्सफर भइसकेपछि त्यसपछि नेप्सेमा लिस्टिङ हुन्छ र लिस्टिङ भएको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ। त्यसपछि चाहिँ किनबेच गर्न मिल्नेछ। र यो सेयर आज डिमेटमा ट्रान्सफर भएको छ, अब लगभग एक हप्ताभित्रमा लिस्टिङ पनि हुनेछ, त्यसपछि पहिलो कारोबार सुरु हुनेछ। र नेप्सेमा लिस्टिङ भएपछि पहिलो कारोबार कतिमा हुन्छ त त्यो हेर्नुको लागि चाहिँ कम्पनीको नेटवर्कबाट थाहा हुनेछ। कम्पनीको नेटवर्थ भनेको 123.09 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस भनेको 123.09 देखि लिएर यसको 3 गुणा 369.27 को बिचमा हुनेछ। तर म्याक्सिमम केसेसमा म्याक्सिमम प्राइसबाट हुन्छ, किनभने कसैले पनि लो प्राइसमा त बेच्दैन। कारोबार तब सुरु हुन्छ जब कोही न कोहीले चाहिँ आइपिओमा परेको सेयर चाहिँ बेच्नुपर्ने हुन्छ। 10 किताब बिक्नु बित्तिकै कारोबार सुरु भइहाल्नेछ। त्यही भएर आइपिओमा परेको सेयर भनेको अब लो प्राइसमा त बेच्दैन, त्यही भएर ओपनिङ प्राइस भनेको माथिको स्थानबाट सुरु हुन्छ। त्यही भएर 369 यानि कि सुरुमै 3700 जति फाइदा भइहाल्नेछ। र हाई प्राइस कति पुग्छ त्यो चाहिँ अहिले नै भन्न सकिँदैन, तर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। कमेन्टमा लेख्नुहोला हाई प्राइस कति पुग्ला त यो कम्पनीको, तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले अर्को गर्नु सक्ने कुरा भनेको मनी कुरालाई फलो पनि गर्नुहोला।